Hello, good morning. अब आज हामी अहिले बिहान पख बिन्दबासिनी मन्दिरतिर छौँ हामी। तपाईँहरूलाई बिन्दबासिनी मन्दिरको सम्पूर्ण जानकारी दिन गइरहेको छु। यो चाहिँ इन्ट्रान्स गेट हो। उतापट्टिको गेट बाटो पनि छ उतापट्टि, तर अहिले अन्डर कन्स्ट्रक्सन छ। यो हिमाल हेर्नको लागि भ्यू पोइन्ट हो, तर आज बादल लागेको कारणले एकदम सुन्दर हिमाल देखिन्छ यहाँबाट। अहिले त्यहाँ आउँला भ्यू पोइन्टमा। अब अहिले तपाईँलाई टुरहरू गराउँछु म। जुत्ता खोल्न पनि अनिवार्य छ यहाँ। प्रायः मान्छेहरू भेट हुने रहेछ। उहाँ हामीले तालबाराहीमा भेटेको मान्छेहरू यहाँ भेटेछ। एउटै स्पटमा घुमिराखेको हुन्छ मान्छेहरू। हामी बिहान तालबाराही दर्शन गऱ्यौँ। पोखरा घुम्ने मन्दिरहरू यिनीहरू हो। यिनीहरू यहाँ भेटिरहेको छ मान्छेहरू, यी मान्छेहरू फेरि पुम्दीमा भेट हुन्छ, फेरि तपाईँको महेन्द्र केपमा भेट हुन्छ। पोखराको घुम्ने ठाउँहरू यिनै हुन्। यता लक्ष्मीनारायणको मन्दिर। यो चाहिँ पहिलादेखि एकदम धेरै पुरानो राजा वीरेन्द्र राजा रानीको फोटो हो यो। धेरै पुरानो पहिल्यैदेखिको। यिनीहरू चाहिँ भवन यहाँ यो नयाँ हो, यो पछि बनाएको भवन। यहाँ अर्को कच्ची भवन थियो पहिला, धेरै पहिला। र यो मन्दिर बिन्दबासिनी मन्दिर। अहिले यो बाहिरी भाग छ नि, यो बाहिरी भाग पनि पछि निर्माण गरिएको हो। पहिला चाहिँ सानो मन्दिर, सेतो मन्दिर मात्रै थियो। त्यो गणेशको मन्दिर होला कि सायद, म हेर्छु कन्फर्म। एउटा गणेशको मन्दिर थियो अगाडिपट्टि। र यसको सम्पूर्ण जानकारी हामी पहिल्यैदेखि घुमिराखेको भएरले धेरै परिवर्तन भइरहेछ, विकास भइरहेछ, निर्माण कार्य भइरहेछ। यहाँ बिन्दबासिनी मन्दिरको फोटो अहिले तपाईँलाई मैले भिडियो देखाउन गइरहेको छु। र हाम्रो धेरै भिडियोहरू हुन्छ, ट्राभल ब्लग, धार्मिक यात्राहरू, मुक्तिनाथ दर्शन, कागबेनी, सबै यात्राहरू योभन्दा अगाडि हाम्रो भिडियोमा देख्न सक्नुहुन्छ। मुक्तिनाथ यात्राको भिडियो पनि देख्न सक्नुहुन्छ। हामी कारमा मुक्तिनाथ गएका छौँ, ग्रान्ड आइटेन लिएर। अब हेर्नुहोस्, यहाँ बिहा पनि हुन्छ यहाँबाट, दुलाहा दुलही प्रायः मन्दिरमा बिहा पनि देखिरहेको छ अहिले। मेन मन्दिर यो हो। यसरी यसले गोल्डन राखेर एकदम राम्रो देखाइएको छ, देखिएको छ भनौँ न यो परिसरमा। यसरी फोटोहरू खिच्ने ठाउँ, जहाँ पनि फोटो खिच्ने ठाउँ, क्विक फोटो यिनीहरू हुन्छ यहाँ सम्झनाको लागि। ल अब मैले केही बोलिनँ। अब यहाँ तपाईँहरूको यो भागहरू, परिसरहरू सम्पूर्ण जानकारी दिन गइरहेको छु। अब यहाँ बोल्न पनि आवश्यक छैन, हेर्नुहोला, देख्नुहुन्छ।
यो यसमा फुक्ने चलन छ के हो यार? यो पाल त छैन उता, खास के हो यो चढेर बनाएको छ, खास किन हो यहाँ त्यसो चलन चलेछ क्या? के माग्ने हो कि? मान्छेको दया छ कि अहिले जे गरे त्यही गर्छन्। भिडियो के खै उताबाट चढेर आउनु, चढेर अलि उताबाट भिडियो खिच्नलाई नि गाह्रो छ।
परिवारलाई उदिम होइन।
ल कहाँ बिहा पनि रहेछ यहाँ भित्र छ, त्यहाँ बिहा दुईवटा बिहा पनि हुँदो रहेछ। यो मलाई मन पऱ्यो है, मन्दिरमा बिहा गर्ने छिटो छरितो। ए ल ल, दुनियाँ दिवाना केही छैन, सम्पत्ति पनि पैसा नि खर्च गरेर नि काम छैन, त्यही सही सदुपयोग गर्ने त्यो पैसाहरू। ल ओम लेखेको स्ट्याचु छ यहाँ। ल सर फाल्ने हो कि दिने हो सर? 11 बजेर 16 मिनटको।
यो मन्दिर एउटा फोटो।
ए ल ल फोटो मन्दिर अगाडि ल। ल भएन। र म तपाईँहरूलाई भ्यू पोइन्ट हिमाल हेर्नलाई भ्यू पोइन्टमा लैजान्छु। यो लिफ्ट के हो? टिकट प्रयोगका लागि सूचना, सिंहवासिनी धार्मिक क्षेत्रमा लिफ्ट प्रयोग सूचना। यहाँ लिफ्ट रहेछ। ए यता तल निस्किने लिफ्ट सिस्टम रहेछ, मलाई थाहा थिएन यहाँ है। यो असहाय हिँड्न नसक्नेहरू, प्रायः इन्डियाबाट आउने मान्छेहरू हिँड्न सक्दैन क्या, सिँढी चढ्नु सक्दैन, लिफ्टको व्यवस्था रहेछ।
यो मलाई पहिलोचोटि थाहा पाएँ मैले पनि। कहिले हालेर चाहिँ लिफ्ट भ्यू हेरौँ ल। नेपाली नागरिकलाई 50 रुपियाँ, विदेशी नागरिकलाई 100 रुपियाँ टिकट, लिफ्टको टिकट 50 रुपियाँबाट लिफ्ट चढेको। ए के के सिस्टम हो यार, स्वेच्छा दान गराइदियो हुन्थ्यो होला के अरे। पैसा उठाउने काम भन्दा पनि दान पनि आउँछ, सबै आउँछ। एउटा दान पेटिका राख्ने यहाँ लिफ्ट चढ्ने ठाउँमा दिन्छ नि त मान्छेले। हिँड्न नसक्ने मान्छे चढ्ने हो, हिँड्ने मान्छे हिँडिहाल्छ। हिँड्न नसक्ने मान्छेले दान पेटीमा तपाईँ 50 मात्रै होइन, 50 र 100 मात्रै होइन कि 200 पनि हालिदिन्छ। आयो दर्शन गर्नको लागि सुविधा राम्रो लाग्यो। आज दुर्भाग्यवश यो काउँ डाँडा हो, काउँ धरोहर त्यहाँ छ। बादल लागेको कारणले यो हिमाल यति राम्रो माछापुच्छ्रे अन्नपूर्ण धौलागिरी देखिन्थ्यो यहाँ। यतातिर तपाईँको सारङकोट हो, यस्तो छ। त्यो लिफ्टबाट तल निस्किने रहेछ यहाँ। हेर्नुहोस् तल्लो, यो धेरै अग्लो ठाउँ छ। ल यो भिडियो यहीँ अन्त गर्न चाहेँ। तपाईँको धेरै ट्राभल गर्छौँ हामीले र मैले डिटेल्समा भिडियोहरू बनाउने कारणले, सम्पूर्ण जानकारी दिने कारणले लाइक सेयर सब्सक्राइब गर्नुहोला आगामी भिडियोहरूको लागि पनि। धन्यवाद।